To our new comedy and politics video.
है तेरिका भन्ने भेलीबाजे त मरिगए, हाम्रो देशमा चोर नेताहरू कहिले मर्ने होला नि यार।
त्यो त हो यार, गाउँमा विकास छैन, देशमा रोजगारी छैन, अब विदेशै जानुपर्ने भयो यार।
हो केटाहरू हो।
हो यार।
ओ के छ केटाहरू? ए ब्रेकै छैन यार।
के हाल छ यार? अनि तेरो के छ त यार?
मेरो त साइकल छ, ब्रेक नभएको।
जतिखेर नि मजा गर्छ मासला।
जति मजा खान्छ।
ओए मेरो गर्लफ्रेन्ड त्यहाँ छ हौ, बाबा पो देख्छ र केटाहरू।
नाइ। जतिखेर आयो त्यतिखेर।
आज त शनिबार केटा हो, आज त छुट्टी छ, आज त मोजै मोज।
अब त 2084 सालको चुनाव पनि आयो, अब त छुट्टी त छुट्टी हुन्छ, मोजै मोज।
मासु पनि खाने हो, एमालेको, काङ्ग्रेसको, माओवादीको मासु खाने हो।
मासु खाने केटा हात राख।
यार अब गाउँ छोडेर विदेश जानुपर्ने भयो यार, मेरो छामाहरू यार के गर्ने यार, अब आमा बाबालाई छोडेर जानुपर्छ यार, छ्या यार।
ओए केटाहरू विदेश हिँड्नौ?
हजुर। अँ त जान्नस्?
ल म त जान्न, तिमीहरू गर्लफ्रेन्डहरूलाई जिस्काउँदै बस्ने हो।
हानिदिउँ हानिदिउँ यसलाई हानिदिउँ।
मुजुरी करबे? ओए ओए रोके रोक, मुजुरी भनेको के हो पहिला भन, म तँलाई जोड्छु नभलाई मलाई
हानिदिउँ। ए मुजी भनेको त मजाक हो नि।
मजाक गर्बे सारी।
मजाक हो होइन। सुन केटाहरू, अब हेर मैले एउटा कुरा भन्छु, त्यो कुरा भनेर भ्याएपछि चाहिँ हान्ने भए हान। सुन, अब विदेश त मेरो साथीहरू नै हो तिमीहरू दुईजना, अब विदेश हिँड्न लाग्छ, गाउँको हालत हेर्न यस्तो छ गाउँको हालत।
हानिदिउँ ओ
अब हेर युवा भनेको त म हो। अब हाम्रो गाउँमा सब अब गाउँ छोडेर गएका जम्मै युवाहरू जम्मै विदेश मात्रै पलायन भइसकेका छन्। गाउँमा अब यो ए बुढाहरू बसिरहन्, पुरा राजनीतिक ए एउटालाई भोट हाल्छन्, एउटाले एउटालाई, ए पुरा त्यो के अरे राजनीतिक गर्ने सबै बुढाहरू मात्रै भयो कि हल्का हामीले आफ्नो गाउँबाट एउटा युवा उठाऊँ होइन। अब हामीले त्यो अब चाहिँ होइन सबैजना मिलेर गाउँका बरु छोराहरूलाई नातिहरूलाई बोलाऊँ कि एउटा हामीले जम्मा गरौँ। त्यहाँ जम्मा गरेर चाहिँ हामीले तिनीहरूको बुवा बाबालाई घर सम्झाउन भनौँ कि हामीले चाहिँ होइन आफ्नो अब गाउँकाबाट एउटा युवा उठाऊँ होइन। अब गाउँमा केही रोजगारी खोलौँ, विकास गरौँ गाउँमा होइन। अनि फेरि सब बुढाहरू मात्रै भएर अब त्यही बुढाहरूले 5000 लेखान्, भोट खाने बेला 4000 लेखान्, पैसा बाखान्, खुसी बाखान्, विकास त्यस्तो भएकै होइन। यो पुल पनि हेर्न हाम्रो गाउँको अब बल्ल बनिरहेको कति वर्षपछि, खानेले खाएको खाइ खाएको खाइ गरिरहन् यार। अब तिमीहरू त विदेश जान्छौ, बरु अब एकैछिन अब हाम्रो यो भोटको पनि आउन थाल्यो 84 सालको। अब 84मा हामीले 84 वर्षका बुढाहरूलाई हटाउने रवि लामिछानेले भने नि हो, त्यस्तै नै 84 सालको बुढाहरू हटाऊँ। अब हामीले गाउँबाट पनि एउटा स्वतन्त्र पार्टी खोलौँ, अनि गाउँमा चाहिँ हामीले विकास गरौँ कि। अब हामी युवाहरू जम्मै विदेश गयो भने हेर त झोला बोकेर के काम यार, अब गाउँ विकासै छैन, जम्मै बुढाहरूले चलाएको देश हो। अब हामीले पनि केही गरौँ न यार। ऊ बालेन शाह यार सबैभन्दा राम्रो हो नि यार, उहाँमा विकास गरे गराइखान, अब हामीले पनि केही विकास गरौँ न गाउँमा। अब चाहिँ हामीले गाउँको सबलाई एकजुट बनाएर हामीले बैठक गरौँ, अनि बैठक गरेर भ्याएर अब बुढा घरलाई चाहिँ बोलाउने होइन, बुढाहरूको नाति छोराहरूलाई बोलाऊँ। अनि नाति छोराहरूलाई बोलाएपछि अनि हामीले चाहिँ अब घर अब भोट हामीले बदल्न लगाऊँ कि गाउँकालाई दिनपर्छ भनौँ, गाउँकालाई दिएपछि यो फाइदा हुन्छ, गाउँमा विकास हुन्छ। 4-5 हजारले गर्दा हाम्रो विकास रोकिए, त्यही भएर ल अब चाहिँ अब बेलुकापट्टि चाहिँ गाउँको सबैजनालाई छोरा नातिहरूलाई जम्मा गरौँ, त्यो घरका बुवाहरूले पनि थाहा नपाओस्, फेरि थाहा पायो भने यो हाम्रो छोराछोरीहरूलाई बिगारे भन्छन्। त्यही भएर अब हामीले चाहिँ अब एउटा पार्टी खोलौँ र हामीले अब हाम्रो गाउँ विकास गर्नतिर लागौँ। ल ल केटाहरू, ल अब चाहिँ नजाऊ है, ल ल केटाहरू, ल
तैँले भनेर रोके के अरे अब हेर होइन, अब सक्सेस भएछ भने भएछ, भएन त अनि फेरि विदेशकै त हो नि अब आजकै।
ल अब एक महिनापछि त हो नि जाउला केटाहरू यार। एक महिनामा अब हामीले देश विकास गर्न सकिन्छ अनि अब देश गाउँ विकास गर्न सकिन्छ अनि किन नगरिकन है त।
हुन्छ हुन्छ दाइ।
ल ल ल ल अब सबैजना
ल
हाम्रो दिमाग थिएन यार, हाम्रो दिमाग थिएन यार।
घर फर्क्यौँ। ल ल ल जा।
यति भनिदिएकोमा धन्यवाद। ल जाम घर।
सबैजनालाई नमस्ते।
नमस्ते नमस्ते।
हाम्रो गाउँ विकास गर्नको लागि हामीले यहाँ थोरैजना व्यक्तिहरूलाई हामीले यहाँ आमन्त्रित गरेका छौँ। हामीले चाहिँ आफ्नो गाउँलाई विकासतर्फ लान पर्यो। हाम्रो हजुरबाहरूले हाम्रो गाउँलाई विकास गर्नभन्दा आफूले गोजी भर्नतिर जानुभयो। त्यस कारणले हामी चाहिँ हामीले आउने भावी सन्ततिहरूको लागि र हाम्रो गाउँ विकास गर्नका लागि र गाउँमै केही रोजगारी खोल्नका लागि हामीले एउटा राजनीतिक पार्टी खोल्नेछौँ।
सबैजनाको सहकार्यमा हामीले बालेन शाहको चिन्ह लौरो चिन्हलाई हामीले आफ्नो पार्टी बनाउनेछौँ र हाम्रो आफ्नो गाउँको स्वतन्त्र पार्टीबाट हामीले गाउँमा भएका पुराना दलहरूलाई हामीले जितेर हामीले आफ्नो गाउँलाई विकासतर्फ लानेछौँ। र सबैका अनुसार गाउँमा मलाई यस गाउँमा उठ्नका लागि सबैले भनिसक्नु भएको छ भन्ने पनि मैले थाहा पाइसकेको थिएँ। त्यसैको अनुसार अब हामीले गाउँमा हामीले आफ्नो घरको हजुरबाहरूलाई, मैले तपाईँको हजुरबाहरूलाई मनाउन सक्दिनँ, तर तपाईँले आफ्नो हजुरबाहरूलाई मनाउन सक्नुहुन्छ। त्यसैले हामीले आफ्नो घरको परिवारहरूलाई बाबा आमा 4-5 हजारले हाम्रो देश विकास हुन रोकेको छ भने हामीले त्यो 4-5 हजार एकैछिन नलिगौँ। यो 84 सालमा 84 वर्षका बुढाहरूलाई हामीले निकाल्नेछौँ र गाउँमा राम्रो र विकास गर्नेछौँ। र मेरो साथी अनुज र अझ लोनियाजीले आफूले के भन्नुभएको छ भन्दा देशलाई धरती माता भनेर क्यार्ने हो, खाना लाउन नदिएपछि माता भनेपछि हामीलाई त हाम्रो माता भन्ने बित्तिकै हाम्रो आवश्यकता पुरा गर्ने पनि हो, मतलब किनभने हाम्रो आमाहरूले हामीलाई खाना खुवाउनुहुन्छ, कपडा लाउन दिनुहुन्छ। त्यस्तै हाम्रो देशले पनि हामीलाई, देशले त धेरै दिएको छ, तर देशमा भित्र चलिरहेको राजनीतिले गर्दा हाम्रो देश खोक्रो बनिसकेको छ। अब हामीले चाहिँ भोलिदेखि घर दैलो गर्नेछौँ र हामीले पनि घर घर गएर भोट माग्ने प्रयास गर्ने हौँ। र अब आउने चुनावमा हामीले हाम्रो गाउँबाट हामीले स्वतन्त्र पार्टी लौरोलाई जिताउँछौँ भन्दै अब भोलिदेखिको हाम्रो घर दैलो कार्यक्रम सुरु हुन्छ। ल धन्यवाद आजको कार्यक्रमको लागि। सम्पूर्ण आफ्नो घर जानु होला, घरको सबैलाई सम्झाउनु होला। धन्यवाद। ल ल जय लौरो,
जय लौरो,
जय।
जय।
ल
कता हिँड्ने बाबु?
आन्टी नमस्ते।
नमस्ते बाबु, नमस्ते, भाग्यमानी भाइ।
नमस्ते आन्टी।
अब हामीले चाहिँ गाउँमा अब हाम्रो यो 84 सालकोमा हामीले गाउँमा विकास गर्नको लागि हामीले एउटा नयाँ राजनीतिक पार्टी खोलेका छौँ लौरो, जुन काठमाडौँमा बालेन शाहले सुरुवात गर्नुभयो।
अँ, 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 अँ,
र हामीले यो यत्रो वर्ष भयो गाउँमा हाम्रा हजुरबाहरूले पार्टीहरू चलाइरहनु भएको थियो र गाउँमा कम विकास भइरहेको थियो।
अँ,
र हामीले पनि अब गाउँमा अब विकास पनि गर्ने, रोजगारीको लागि पनि हामीले फ्याक्ट्रीहरू खोल्छौँ।
अँ,
त्यसैले हामी अब हजुरहरूको सहायता र सहकार्यमा हामीले यो पार्टीलाई अझै उच्च बनाउनेछौँ र जित्ने पनि छौँ र गाउँमा विकास पनि गर्नेछौँ भनेर यहाँ आएको।
अँ।
हाम्रो पार्टी यो लौरो पार्टी हो। हजुरले लौरोमा भोट हालिदिनु होला है त।
ल, लौरोमा भोट हाल्छु।
हजुर हजुर
बालेन शाह, रवि लामिछानेसित मिलेर तिमीहरूले सब विकास गर्ने होला। यी पहिलाका बुढाखाडाले गरेनन्, भ्रष्टाचार मात्रै गरे।
हजुर हजुर हजुर,
भ्रष्टाचारीलाई लौराले पनि हाने।
हुन्छ हुन्छ।
ल
ल हाम्रो लौरो अभियानलाई हजुरले सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद।
ल।
ल जय लौरो,
जय लौरो।
ल हजुरआमा नमस्ते,
नमस्ते हजुरआमा।
नमस्ते हजुरआमा।
आरामै हुनुहुन्छ के अरे? हामी चाहिँ यस गाउँमा अब नयाँ पार्टी खोलेका हौँ। हाम्रो पार्टी यो लौरो पार्टी हो। लौरो पार्टी काठमाडौँमा पनि बालेन शाहले खोल्नु भएको थियो, उहाँले धेरै विकास गर्नुभयो। त्यसै चाहिँ हामीले पनि गाउँको हितको लागि र गाउँमा विकास गर्नको लागि, रोजगारी बढाउनको लागि र यो हाम्रो बुढा हजुरबाहरूलाई हटाउनको लागि र उहाँहरूले कम विकास गर्नुभयो, भत्ता खाने उमेरमा राजनीतिकमा लाएर अब उहाँ राजनीतिकबाट पैसा खानुभयो, त्यही भएर पैसा धेरै खाएको हुनाले र विकास कम गरेको हुनाले त्यही भएर हामीले हाम्रो गाउँको सबै सदस्यहरूलाई सोधेर र सबैको सहकार्यबाट एउटा पार्टी खोलेका छौँ र यो लौरो पार्टीलाई तपाईँले पनि भोट हाल्नुहोला र लौरीलाई सहयोग गरिदिनु होला भन्दै हामी हजुरको घर दैलोमा आएका छौँ। अब हजुरले भोट हालिदिनु भन्दै अब हामी यहाँबाट लाउँछौँ। ल अब हजुरको केही कुरा भन्न छ भने भन्नु आमा। ल ल हुन्छ आमा, हुन्छ। ल लौरोलाई नै भोट हाल्नु है त। ल लौरो अभियानमा हजुर पनि सहमति भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। ल ल ल धन्यवाद। ल ल ल हुन्छ हजुरआमा।
ल
ल आन्टी नमस्ते।
नमस्ते आन्टी।
नमस्ते आन्टी।
हामी चाहिँ यस गाउँमा नयाँ पार्टी खोलेका छौँ गाउँको विकासका लागि र हाम्रो यो नयाँ पार्टी खोल्ने उद्देश्य के छ भन्दा हाम्रो गाउँमा अहिले राजनीतिक धेरै बढिरहेको छ। राजनीतिकमा धेरैले अब पैसाको लागि भोट दिने गरेका छन्। अब हामीले पैसाको लागि भोट नदिएर विकासको लागि भोट दिनु होला भनेर हामी घर दैलो गर्न आएका हौँ।
खै हजुरहरू त भन्नुहुन्छ कि विकास गर्छु, पैसा लोभ गर्दिनँ, फेरि त्यही हो। यहाँ यस्तो नाली कुलो छैन, पुल छैन, पुलको रेखदेख त अहिले पनि बनाए छैन। खोइ बर्खामा त्यत्तिकै हिँड्न पर्छ कि।
हजुर हजुर, अब हाम्रो पार्टी चाहिँ नयाँ हो। अब यत्रा बेर बुढाहरू पार्टी हुनुहुन्थ्यो, हाम्रो पार्टी नयाँ हो।
ल ल,
काठमाडौँमा बालेन शाह हुनुहुन्छ, उहाँकै पार्टीको लौरो चिन्ह हामीले लिएका छौँ। र अब हामी चाहिँ भर्खरैबाट सुरु गरेको। अब हामीले अबबाट गरेनौँ भने जितेर चाहिँ त्यो हाम्रो लागि नराम्रो हुन्छ। र आजसम्म अब बुढाहरूले जे गर्नुभयो गर्नुभयो, हाम्रो पार्टी अब बल्ल हामी अब बुढाहरू हटेर हामीले युवाहरूले केही गरौँ कि भनेर अब सबै विदेशै मात्रै गएका छन्, देशमा रोजगारी छैन।
युवाले गर्नु पर्यो अब।
रोजगारी खोल्नको लागि, विकास गर्नको लागि अब हामीले यो पार्टी खोलेको कारण त्यही नै हो।
ल ठिकै छ, विकास गरे एकपल्ट भोट दिएर पनि हेरौँ कस्तो हुन्छ।
हजुर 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 हजुर
युवालाई पनि दिन पर्यो नि, एकपल्ट मौका दिन पर्यो। मौका भए पनि राम्रो भए त्यस्तै सबैले दिन कोसिस गर्छन्। ल
हजुर हजुर हजुर, ल तपाईँले सहकार्य गरेकोमा धेरै धेरै धन्यवाद।
ल ल, राम्रैसित गर्नु, राम्रो विकास गर्नु, पछि पछि सबैले यसैमा भोट दिन्छन्, त्यही हो।
लौरोलाई नै भोट हाल्नुहुन्छ हजुरले। ल ल ल, धन्यवाद है हजुरको
ल ल, धन्यवाद।
ल ल, हस्।
सहकार्यलाई। ल धन्यवाद धन्यवाद। ल भोट केमा, भोट केमा, भोट केमा।
लौरोमा लौरोमा।
सबैजनालाई धन्यवाद, हाम्रो गाउँका युवाहरूलाई जसले हाम्रो यो लट्ठी चिन्हलाई जिताइसक्नु भएको छ र हामीलाई यस गाउँमा अब हामीले विकास गर्न रहेको छ। अब मैले यो पिपलको रुखमा उभिएर के बाचा गर्छु भन्दा मैले यो गाउँलाई विकास गर्छु भनेर बाचा गर्छु। र अरू नेताहरूको जस्तो हामीले चाहिँ अब ए यो पार्टीले गरेन भन्ने चाहिँ नहोस् भन्ने तरिकाले हामीले विकास गर्छौँ। र विकास गर्ने बेला अब म नेता भइदिएँ, मैले मात्र नभएर तपाईँको सहयोगले पनि म केही विकास गर्नेछु र तपाईँहरूले पनि अझै आगामी दिनहरूमा सहयोग गर्नुहुन्छ भन्ने कुराहरू र हजुरहरूको साथमा साथ र हातमा हात चाहिएको बेला हजुरहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने लाग्छ अझै।
बधाई छ यार। ल
ल ल ल ल साथी, धेरै सहयोग गरेकोमा धन्यवाद। ल ल
ल साथी बधाई छ होइन, अब यस्तै पऱ्यो, विकास गर्दै गरेस्, रोजगारी चाहिँ सुरुमा हामीलाई नि देश, हामी तैँले भन्दा अब विदेश नगएको हेर अब त्यही हो।
हुन्छ हुन्छ, ल हुन्छ साथी, ल ल ल
ल
ल ल ल, धेरै धेरै धन्यवाद। ल
ल दाइ बधाई छ।
ल ल ल, हुन्छ, ल ल धन्यवाद बाबु।
ल दाइ बधाई छ ल।
ल ल, जय लौरी।
जय लौरी।
Thank you for watching full video.